गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले आज खरसाङको गिध्द पहाड़ स्थित एक मन्दिरमा पूजा अर्चना गरी पार्टीको झण्डा शुध्दीकरण गर्ने कार्य गरेका छन्। यस अवसरमा मन्दिरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले ग्रह शान्ति, रुद्राभिषेक, हवन गरी पार्टीको झण्डालाई शुध्दीकरण गरेका छन्। उनले बिहान ११बजेर १९मिनटको साईतको साथमा पूजा अर्चना गरी झण्डाको शुध्दीकरण गर्ने कार्य सम्पन्न गरेका छन्। उक्त पूजा अर्चना गर्ने कार्य पण्डित पुरूषोत्तम अधिकारी, पण्डित लक्ष्मीप्रसाद ढकालद्वारा गरिएको थियो भने मोर्चा अध्यक्ष बिमल गुरुङले पार्टीको झण्डा शुध्दीकरण गरेका छन्।
सर्वभूतानां तामेवोपभयश्रियम् अक्षण्णमेव दन्तव्यतो कतश्लोकतस्वानमो विप्रां अभिष्टया पत्युतां। ॐ श्रेष्ठते लक्ष्मी सपत्न्या होरात्रे पाक्षे रूपमशिरो व्याप्तं ईशन्निकाणं मयिखाणः सर्वलोकं मयिखाणः। ॐ अपवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा यस्मरे पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्षपुनातो पवित्रधारणम्। ॐ पुण्डरीकाक्षपुनातो, ॐ पुण्डरीकाक्षपुनातो, ॐ पुण्डरीकाक्षपुनातो। ॐ पृथिवीमन्त्रस्य मेरुपीठऋषि देवता आसन पवित्रकरण विनियोगः। पृथ्वीदैतालोका देविनो विघ्नान्ता अनन्ताय नमो नमः। धरणिस्पर्शः समुद्रवसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नि नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। ॐ भूमे नमः, धरण्ये नमः। सर्वज्योतिषं सर्वपापविरोधेन पूजाकर्म समारभे स्थिरो भव।
दीपनारायणाय नमो नमः।
ॐ पूर्वचारितसङ्कल्पसिद्धिरस्तु। गर्गपुत्रछन्दस्य श्रीप्राणितस्य मध्यमशाखान्तर्गता श्री धनुर्वेदाध्याय विमलकुमारविष्णुहनुमा करिष्यमाणः तां पदपताकां खण्डिकां खण्डकः समस्त अरिष्ट समस्त राजनैतिक समूह सदस्यानाम् अरिष्टग्रह शान्ति हेतु पीठोपरि भगवती कर्मसाक्षी दीपनारायणाय तथा पंचब्रह्मपूज्य देवता सहित विघ्नहर्ता मंगलमूर्ति गणेश पूजनपूर्वकं समस्त अरिष्टग्रह शान्ति हेतु।